अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा छु र यति बेला मेरो साथमा क्रिकेटर सोमपाल कामी हुनुहुन्छ। भर्खर नेपालले पहिलो वान डे इन्टरनेसनल सिरिज खेलेको छ नेदरल्यान्डसँग र एक हप्ता करिबन मात्रै भएको छ नेपाल आउनुभएको। सम्भवतः यो आवाज अनलाइनसँग दोस्रो कुराकानी पनि हो उहाँको। स्वागत गर्छु, आउनुहोस् सोमपालजी, स्वागत छ।
Thank you.
के छ अहिले, आरामै तन्दुरुस्त हुनुहुन्छ होला?
हजुर, एकदमै फिट एन्ड फाइन।
ह्याप्पी पनि।
अब फर्स्ट ओडिआई जितेपछि चाहिँ खुसी पनि छु एकदम।
उत्साह कस्तो छ? एउटा म्याच त हारियो, तरै पनि अर्को म्याच जितेर पहिलो वान डे इन्टरनेसनल म्याचमा चाहिँ जित हात पार्दाको खुसी कस्तो छ अहिलेसम्म पनि?
फर्स्ट सिरिज थियो होइन, अब मेबी हामी सबैजना रेडी पनि थियौँ यसको लागि होइन, अनि यसको वेट पनि गरिरहेको थियौँ, किनकि ओडिआई पाएपछि चाहिँ अब भनौँ न नेक्स्ट के हो भन्ने कसैलाई आइडिया पनि थिएन होइन। अब नेदरल्यान्डसँग हाम्रो फर्स्ट सिरिज पनि भयो होइन। अब फर्स्ट सिरिजमा चाहिँ फर्स्ट गेम पनि अब जितेकै गेम थियो होइन, तर हाम्रै मिस्टेकले गर्दा हार्यो। अब सेकेन्ड गेम थियो, अब त्यसमा चाहिँ जसरी पनि जित्न एकदमै इम्पोर्टेन्ट थियो हाम्रो लागि, किनकि एउटा सेल्फ कन्फिडेन्ट पनि हुन्छ होइन, एक टिम बिल्ड पनि हुन्छ त्यहाँदेखि होइन। अब एकदमै राम्रो अब विन लगाएपछि टिमसँग जहिले पनि एकदम खुसी लाग्छ होइन। अब फर्स्ट ओडिआई थियो, जितेर एकदमै खुसी छु।
पहिलो म्याच हारिसके पछाडि दोस्रो म्याचमा दबाब अलिक बढी भएको थियो होला, कस्तो थियो त्यतिखेरको मुभमेन्ट?
त्यस्तो केही थिएन। फर्स्ट गेमभन्दा सेकेन्ड गेम विकेट इजी पनि थियो खेल्न भनौँ, किनकि स्लो थियो विकेट होइन। अब धेरै प्रेसरहरू केही पनि थिएन त्यस्तो, किनकि अब भनौँ न सबैजना खेलिरहेको छ कन्टिन्यू, अब भनौँ न 2-3 महिनादेखि एकदम सँगै खेलिरहेको छ होइन। त्यसले गर्दा टिम बिल्ड चाहिँ एकदमै राम्रो छ होइन। सबै अब सिनियर दाईहरूले चाहिँ भनौँ न एकदमै ब्याक गरिरहेको हुनुहुन्छ सबैजनालाई, जुनियरहरूलाई जहिले पनि लाइक नयाँ नयाँ कुराहरू सिकाइरहनुहुन्छ होइन, जहिले पनि बुस्ट गरेर हुनुहुन्छ। त्यसले गर्दा चाहिँ त्यस्तो प्रेसर केही थिएन।
तर सोमपाल कामी जहिले पनि हिरो है, ब्याट बलबाट, बलबाट नभए ब्याटबाट।
यो चाहिँ अब त्यही हो, पर्फर्मेन्स हो होइन। अब पर्फर्मेन्स जहिले पनि काउन्ट हुन्छ होइन। हजुरले राम्रो गरेको बोललाई जिरो हिरो हो, अब नराम्रो गर्दाखेरि जिरो होइन। बट सबभन्दा राम्रो चिज के हो भने हजुरले गर्न चाहिँ के खोजेको, के गरिरहेको छ, अब त्यो राम्रो पर्फर्मेन्सको लागि चाहिँ हजुरले के के गरिरहेको हुनुहुन्छ, त्यो पर्फर्मेन्सको लागि चाहिँ अब त्यो लाइक भनौँ न अब फर्स्ट गेम जित्नको लागि हुन्छ या 50 हान्नको लागि तपाईँले प्रिपरेसन कस्तो गर्नुहुन्छ, त्यो एकदमै इम्पोर्टेन्ट थियो होइन। अब ओडिआई पाएपछि चाहिँ म एकदमै मेन्टली एकदमै लाइक भनौँ रेडी थिएँ यसको लागि होइन। अनि मलाई थाहा पनि थियो कि अब मलाई चाहिँ लो अर्डरमा ब्याटिङ पनि गर्नुपर्छ, ब्याटिङ आएको बेला पर्फर्मेन्स पनि गर्नुपर्छ होइन। अनि फर्स्ट ओडिआई थियो, त्यसले गर्दा चाहिँ भनौँ न एज अ ओपनर बोलर मलाई जसरी पनि भनौँ न विकेट नयाँ बोलर निकाल्नै थियो होइन। अब किनकि नयाँ बोलर जहिले पनि विकेट निकाल्दाखेरि चाहिँ हामीले जितेर आउँछौँ होइन। त्यसले गर्दा चाहिँ मैले चाहिँ आफ्नो ड्युटी गरेको, आफ्नो काम गरेको, जसको लागि म बनिरहेको थिएँ।
विगतमा नेपाली ब्याटिङ केही सुध्रिँदै गएको हो कि भन्ने खालको छनक आएको थियो, तर फेरि यी म्याचहरूले पछिल्लो एक दुईवटा म्याचले चाहिँ नेपाली ब्याटिङ फेरि पहिलाको अवस्थातिरै धकेलिएको हो कि भन्ने छ। ठ्याक्कै टिममा चाहिँ यसबारे केही कुरा हुन्छ?
त्यस्तो केही होइन। अब क्रिकेट ब्याटिङ भन्ने एकदमै गाह्रो चिज हो होइन। अब एक बलको खेल हो ब्याट्सम्यानहरूको होइन। त्यो बललाई राम्ररी जज गरेन भने त्यो आउट होइन। अब आउट भएपछि चाहिँ अब 50 ओभर बाहिरै बस्नुपर्छ होइन। त्यसले गर्दा चाहिँ ब्याटिङ गर्न एकदम गाह्रो पनि छ होइन। अब जसले पनि पिक गर्छ होइन, त्यसको यही हो कि ड्युटी हो कि त्यसले लास्टसम्म लगेर जाओस्, टिमको लागि धेरैभन्दा धेरै रन बनाओस् होइन। मलाई चान्स पायो, म एकदमै राम्रो खेलेँ। फर्स्ट गेममा ज्ञानेन्द्र मल्ल दाई एकदमै राम्रो खेल्नुभयो, अनिल शाह नयाँ यङ गाई होइन, त्यसले एकदमै राम्रो भनौँ न स्टार दिएको थियो होइन। त्यसले गर्दा चाहिँ अब टिम एकजनाले लाइक पर्फर्मेन्स गरेर जित्दैन होइन, जतिसम्म पुरा टिमले राम्रो पर्फर्मेन्स गर्दैन त्यतिसम्म जित्दैन होइन। तर त्यो दिन चाहिँ हजुरले स्कोर कार्ड हेर्नुभयो होला, लाइक ब्याटिङ हेर्नु होला, बोलिङ गर्नु हेर्नुभयो होला, पर सबभन्दा इम्पोर्टेन्ट त्यो दिन चाहिँ रोहितको क्याच होइन, प्लस आरिफ शेखको फिल्डिङ होइन, त्यो चाहिँ धेरै जस्तोले नोटिस नगर्नुभयो होला। त्यो एकदमै इम्पोर्टेन्ट थियो त्यो ग्राउन्डमा कभर गर्न, त्यो क्याच समात्न होइन। तिनै चिजहरूले चाहिँ हामीले जिताएको, पर्फर्मेन्सले गर्दा भन्दा पनि।
त्यो जितिसके पछाडिको क्षण कस्तो थियो, अलिकति सेयर गर्नुहोस् न।
अभियसली जितेपछि चाहिँ एकदमै खुसी लाग्छ होइन। फर्स्ट ओडिआई थियो, अब यो सिरिज पनि भनौँ न फर्स्ट सिरिज थियो, त्यसले गर्दा चाहिँ यसलाई चाहिँ भनौँ न हार्न भन्दा नि जित्नमा एकदमै इम्पोर्टेन्ट थियो होइन। हामीले जित्यो अनि त्यो एकदम खुसी पनि थियौँ। अब त्यो फिलिङ जितेपछि चाहिँ अब लाइक हजुरलाई चाहिँ मैले भन्न सक्दिनँ म कति खुस थिएँ होइन। त्यो लाइक मैले आफ्नो फिल जे गरेको थिएँ त्यो चाहिँ मैले प्रेजेन्ट गर्नै सक्दिनँ।
सबैभन्दा धेरैको खुसी थियो। ड्रेसिङ रुममा कस्तो खालको एक्टिभिटीहरू भएको थियो?
सबैजना पोजिटिभ थिए होइन। अब शक्ति दाईको लास्ट टुर पनि थियो होइन, त्यसले गर्दा कहीँ न कहीँ अब लाइक कसैले अब मिस पनि गरिरहेको थियौँ शक्ति दाईलाई होइन। अब शक्ति दाईले भनौँ न नेपाल क्रिकेटको लागि यति धेरै गर्नुभएको छ कि अब भनौँ न अब डिसिप्लिन उहाँलाई एकदमै सिकिन्छ हामीले होइन। उहाँले जति पनि लाइक ब्याटिङ गर्नुभन्दा पहिला पनि मलाई चाहिँ एकदमै टिप्स दिइरहनुहुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ उहाँसँग पनि बसेर कुराकानी गऱ्यो, प्लस अब पार्टी भइहाल्छ, फर्स्ट ओडिआई थियो अनि जितेपछि हल्का रमाइलो गऱ्यो त्यही।
ओके, शक्ति दाईको थोरै कुरा निकाल्नुभयो, उहाँले क्रिकेटमा जुन किसिमको योगदान दिनुभयो, तपाईँलाई लाग्छ राष्ट्रले अथवा चाहिँ नि समग्र खेलप्रेमीहरूले उहाँलाई त्यो हैसियतको उहाँले पाउनुपर्ने खालको सम्मान पाउनुभयो?
जति उहाँले क्रिकेटको लागि गर्नुभएको थियो होइन, त्यति माया चाहिँ पाउनुभएको छ। अब रिटायर भनौँ न, अब सन्यास लिएपछि चाहिँ अब त्यही हो, अब गभर्मेन्टले केही गर्नुपर्छ, क्यानले पनि गर्नैपर्छ, क्यान आयो भने, किनकि उहाँले चाहिँ आफ्नो 20 वर्ष एउटा लाइक भनौँ न क्रिकेट नेपाल क्रिकेटलाई दिन एकदमै ठुलो चिज थियो होइन। अब उहाँले भनौँ न क्रिकेट उहाँदेखि नै स्टार्ट भयो जस्तो मलाई लाग्छ, किनकि उहाँले एकदम लोवरदेखि चाहिँ माथिसम्म देख्नुभएको छ होइन। वर्ल्ड कप खेल्नुभयो प्लस ओडिआई खेल्नुभयो होइन, यो कहीँ न कहीँ आफूमा एकदमै ठुलो अचिभमेन्ट हो होइन। अब मैले भनौँ न जति दाइले खेलेर खुसी हुनु होला त्यो आफूमै लाइक त्यो दाइले पनि सेयर गर्न सक्नुहुन्न जति एक्सपिरियन्स उहाँले पाउनुभयो होइन। अब टाइम चाहिँ त्यही हो, अब गभर्मेन्टले केही गर्नु पऱ्यो दाइको लागि, प्लस अब क्यान आयो भने क्यानले केही गरिदियो भने चाहिँ उहाँको लागि पनि राम्रो, प्लस अब यङ्स्टर जति पनि आउँदैछ तिनीहरूको लागि पनि राम्रो, किनकि दाइले आफ्नो एकाडेमी पनि खोल्नुभएको छ होइन। त्यो एकाडेमीलाई अझै भनौँ न अपडेट गर्नको लागि केही हेल्प हुन्छ नि, मेबी गभर्मेन्टले गर्छ होला।
ओके, अब अहिले चाहिँ सरकारले नगरिरहेको अवस्थामा धुर्मुस सुन्तली एउटा कलाकार भएर क्रिकेटमा एक किसिमको योगदान गरिरहेका छन्, रङ्गशाला बनाउँदैछन् चितवनमा। यो समग्र कुराहरू देख्दा चाहिँ के भन्नुहुन्छ धुर्मुस सुन्तलीलाई?
एकदमै खुसी लाग्यो होइन त्यो कुरा सुनेर। अनि म पर्सनली भेट्न पनि गएको थिएँ होइन, पुरा टिम भेट्न गएको थिएँ। त्यतिखेर चाहिँ मैले उहाँलाई हेर्दा बित्तिकै लाइक पोजिटिभ भ्यूहरू आइरहेको थियो होइन। उहाँले क्रिकेटको लागि नि होइन भनौँ न अब भूकम्पमा चाहिँ धेरै लसहरू भएको थियो होइन, घरहरू उहाँले घरहरू पनि बनाएर दिनुभएको छ होइन। एकदमै they are positive होइन, एकदमै खुसी लाग्यो उहाँसँग भेटेर होइन। पोजिटिभ भ्यूहरू आइरहेको थियो उहाँसँग कुरा गर्दाखेरि पनि, अब एकदमै खुसी लाग्यो। उहाँले अब क्रिकेटको लागि पनि भनौँ न अघि आउनु भएको छ होइन। उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले एउटा स्टेडियम बनाउन खोज्नु भएको छ होइन, त्यो चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो होइन। आई विस उहाँको जुन ड्रिम लिएर अघि बढ्नुभएको छ होइन, त्यसमा चाहिँ भनौँ न गभर्मेन्ट हुन्छ या अरू स्पोन्सर हुन्छ होइन, तिनीहरूले लाइक सपोर्ट गर्नुहुन्छ दाइहरूलाई। अनि अब नेपालमा पनि एउटा स्टेडियम बनोस् होइन, सबैको ड्रिम पनि छ होइन। एउटा स्टेडियम भनेपछि चाहिँ अब भनौँ न लाइक म्याचेसहरू हुन्छ, टिमहरू बाहिरदेखि आउँछन् होइन, अब राम्रो क्रिकेट पाउँछ, प्लस स्पोन्सरहरू पाउँछ, प्लस धेरै भनौँ न पोजिटिभ आउँछ होइन नेपालमा। अनि अब एज अ प्लेयर पनि लाइक बेनिफिट छ, एज अ लाइक बिजनेसम्यान पनि एकदमै लाइक भनौँ न लाइक फाइदा हुनेवाला छ सबैजनालाई होइन। त्यो चाहिँ एकदमै खुसी लाग्यो सुनेर, उहाँसँग भेटेर पनि। I wish छिटोभन्दा छिटो बनोस् अनि त्यो ग्राउन्डमा चाहिँ हामी म्याच खेलौँ।
सोमपालजी, अब अलिकति अन्तिममा जस्तो तपाईँहरूले अहिले खेलिरहेको कन्डिसन चाहिँ कस्तो छ? इन्टरनेसनल लेभलमा नेदरल्यान्ड्स, हाम्रो समकालीन युएई भयो, ती कन्ट्री, हङकङ, ती कन्ट्रीहरूसँग मिल्दोजुल्दो नै हाम्रो देश अथवा संरचनाहरू छ कि अथवा हामी कुन लेभलबाट खेलिरहेका छौँ?
हामी चाहिँ भनौँ न एज अ ट्यालेन्ट बाई हामी एकदमै माथि छौँ तिनीहरूभन्दा, मलाई त्यस्तो लाग्छ, किनकि सबै प्लेयरमा एकदमै ट्यालेन्टेड छ होइन। अब चाहिँ त्यही हो, अब प्र्याक्टिस कतिको पाइरहेछ त्यति त्यसमा डिपेन्ड गर्छ। हामीले म्याचेसहरू बढी पाइरहेको छैन, प्र्याक्टिस गेमहरू। अब भनौँ न अब पानी परिरहेछ नेपालमा, एकदम कन्डिसन गाह्रो पनि छ, प्लस जति पनि यङ्स्टरहरू छ होइन, भनौँ न जति पनि जसलाई चान्स पाइरहेको छैन होइन, तिनीहरूलाई एकदमै इम्पोर्टेन्ट छ कि अब चान्स पाउन् होइन, तिनीहरूले पर्फर्मेन्स गरेर अघि आउन्। अब त्यसको लागि चाहिँ क्यान लाउनुपर्छ, प्लस गभर्मेन्ट अघि आउनुपर्छ, किनकि अब टुर्नामेन्टहरू चाहिँ बढी चाहियो, अब प्लेयरहरू बढी चाहियो। अब एभ्री टाइम हामीले 20-25 जनादेखि सिलेक्सन गऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ सर्भाइभ गर्न।
जे होस्, हामीले ती कन्ट्रीहरूसँग प्रतिस्पर्धा गर्न खेलाडीहरूकै एफोर्टको कारण सकिरहेका छौँ कि राष्ट्रले गर्नुपर्ने जति त गरेको छैन नि, होइन?
हजुर एकदमै, अब भनौँ न टिमले नि अब जहाँ हामी पुगेछौँ त्यसमा टिम एफर्ट नै हो होइन। टिम एफर्ट प्लस सिनियर दाईहरूले यहाँसम्म पुगाउनुमा एकदमै ठुलो हात छ होइन। जहिले पनि हेर्नुहुन्छ होला हजुरले, जहिले पनि टिम लाइक प्रब्लममा हुन्छ, अब पारस दाई, ज्ञान दाई, शरद दाई, बसन्त दाई, शक्ति दाई हुनुहुन्थ्यो होइन, उहाँ जहिले पनि पर्फर्मेन्स लिएर आउनुहुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ जतिखेर पनि लाइक यस्तो कन्डिसन हुन्थ्यो कि लाइक अब सिनियर प्लेयरलाई अघि आउनुपर्छ होइन, लिड गर्नुपर्छ, त्यतिखेर सिनियर दाईहरूले आएर चाहिँ एकदमै लाइक भनौँ न आफ्नो पर्फर्मेन्स राखेर चाहिँ हामीलाई निकाल्नु भएको छ। मलाई लाग्छ जहाँ अब बसिरहेको छौँ होइन, अब 1-2 वर्षदेखि हामीले स्टार्ट गरेको खेल्न होइन, अब धेरै जस्ताले हामीलाई भन्छ कि तिमीले एकदम राम्रो गर्यौ होइन यो त्यो, बट मलाई के लाग्छ नि जहाँ हामी आज पुगेछौँ त्यो सिनियर दाईहरूले गर्दा हो।
ओके, अब अहिले त हौसलापूर्वक खेलिराख्नु भएको छ होइन, कहिलेकाहीँ सोच्नुहुन्छ जस्तो खेलिसके पछाडि चाहिँ नि के होला, अब यहाँ त तपाईँको एएफसी अफ the month भएको एकमात्र फुटबलर विधान लामा जस्ता चाहिँ नि अमेरिकातिर, उमेश प्रधान अमेरिकातिर भाँसिरहेका छन्, विधान लामा अमेरिकातिर डुलिराख्नु भएको छ। त्यस्तो कन्डिसनहरूमा कहिलेकाहीँ सोच्नुहुन्छ खेल पछाडिको भविष्य चाहिँ के होला भन्ने बारे आफ्नो?
मेबी अरूले सोध्छ होला, मैले चाहिँ त्यस्तो सोच्दिनँ, किनकि अब लाइक म क्रिकेट खेलिरहेको छु, अब मैले क्रिकेटमै गर्नु छ होइन। अब क्रिकेटलाई अघि बढाउनुको लागि मलाई पर्फर्मेन्स पनि गर्नु छ होइन। त्यसले गर्दा चाहिँ अब भनौँ न त्यो बहुत पुरानो कुरा हो कि अघि गएर फ्युचरमा मैले के गर्छु। मैले चाहिँ भोलिको बारेमा सोध्छु कि भोलि के गर्छु, टुमोरो मैले के गर्ने त्यसको लागि सोध्छु। अनि भोलि जे म्याच भइरहेछ होइन त्यसको लागि प्लानिङ गर्छु। अब आफूले कसरी फिट बस्ने हो होइन, के खानुपर्ने, के कसरी आफूलाई फिट राख्ने हो त्यसको बारेमा सोध्छु। मैले बढी चाहिँ सोच्दिनँ, किनकि अब बढी सोचेर भनौँ न मेन्टली एकदमै नेगेटिभ जान्छ मान्छेहरू होइन। त्यसले गर्दा चाहिँ बी पोजिटिभ, अब टुमोरोको बारे सोच्ने होइन, डे आफ्टर टुमोरो चाहिँ नसोच्ने जस्तो लाग्छ मलाई।
अहिले राम्रो गऱ्यो भने भोलि राम्रो हुन्छ भन्ने छ।
हजुर, एकदमै एकदमै एकदमै।
Okay, thank you so much सोमपालजी, व्यस्त समय दिनुभयो। अन्तिममा केही छ दर्शक श्रोताको लागि?
Thank you so much होइन। अब जहाँ नेपाल क्रिकेट टिम पुगेको छ उहाँ पुग्नमा हजुरको एकदमै ठुलो हात छ। आज जसले सोमपाल कामी, पारस खड्का, सन्दीप लामिछाने स्टार भन्नुहुन्छ, उहाँ हजुरले गर्दा नै हो स्टार बनेको। हजुरले यस्तै सपोर्ट गरिराख्नु, हामीलाई यस्तै आफ्नो ब्लेसिङ गरिराख्नु, हाम्रो लागि प्रे गरिराख्नु, किनकि अब नेपाल क्रिकेट जहाँ पुगेछ एकदमै इम्पोर्टेन्ट छ हजुरको प्रेको, हजुरको प्यारको अनि सपोर्टको। प्लिज गरिराख्नु होला। Thank you so much.